समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक राशिफलको पर्खाइमा रहनुहुने, देश विदेशमा रहेर यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुने, श्रद्धा भक्ति र विश्वासका साथमा साथ सपोर्ट गर्नुहुने समस्त आत्मीयजन शुभेच्छुकहरूमा नमन गर्दै आजको दिन हजुरको मंगलमय बितोस्, सुखका साथमा आफ्नो जीवनलाई अगाडि बढाउन सकियोस्, मंगलमय शुभकामना। हजुर आज पहिलो पटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने यहाँबाट प्रस्तुत भएका सबै भिडियो सामग्रीहरू सरल र सहज रूपमा प्राप्त हुनेछन्। आज दिनभरि हजुरका निम्ति राशिहरूले कस्तो प्रकारको फल बोकेर आउनु भएको छ त आजको पञ्चाङ्ग विषयको जानकारी दिने पावन उद्देश्यले यो भिडियो सामग्रीको निर्माण गरिएको छ। सर्वप्रथम लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल भाद्र महिनाको 5 गते शुक्रबार, तदनुसार अगस्त 21 तारिक सन् 2026, रौद्र नाम गरेको संवत्सर, सूर्य दक्षिणायनमा, वर्षा ऋतु, सूर्यमासको आधारमा भाद्र मास र चान्द्र मासको आधारमा श्रावण शुक्ल पक्षको नवमी तिथि 45 घडी 23 पला राति 11 बजेर 47 मिनटसम्म रहनेछन्। तत्पश्चात दशमी तिथिको सुरुवात हुनेछ। विशाखा नक्षत्र 13 घडी 59 पला दिउँसो 11 बजेर 13 मिनटसम्म। ब्रह्मयोग, भद्राकरण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज दिनभर जसो चन्द्रमा वृश्चिक राशिमा गोचरित रहनुहुनेछ। दिनमान 32 घडी 26 पला, सूर्योदय बिहान 5 बजेर 37 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 36 मिनटमा हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। प्रथम राशि रहेको छ मेष राशि। मेष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन शुभ रहेको छ। आफन्तको साथ र सहयोग मिल्नेछ। शाखा सन्तानले गरेका राम्रा कर्मका प्रभावले गर्दाखेरि आफ्नो मन प्रसन्न रहनेछ। त्यसै गरेर आफूले गरेका लगानीहरूको सकारात्मक फल प्राप्त हुनाले मन उत्कृष्ट रहला। समग्रमा आनन्दका साथमा, रमाइलोको साथमा दिन व्यतीत हुनेछ मेष राशि भएका व्यक्तित्वहरूका लागि। वृष राशि। वृष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। नसोचेका क्षेत्रमा खर्च गर्नुपर्ने, मनमा अनेक प्रकारका शङ्काहरू रहिरहनेछन् भने पितृका नाममा रहेका सम्पत्तिमा झैझगडा र वादविवाद हुने योग रहेको छ। कुनै पनि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने विशेष सहजता र सरलता अपनाउनुहोला। आफूले यात्रामा अनेक प्रकारका स्वास्थ्यगत कठिनाइहरूलाई भोग्नुपर्ने देखिन्छ आजको दिनमा वृष राशि हुनुभएका महानुभावहरूले। मिथुन राशि। मिथुन राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। प्रेम सम्बन्धमा अनेक प्रकारका विवादहरू र खटपटहरू आइलाग्न सक्छन्। आफूले भाग्य चिट्ठा, लटरी आदिको काम गर्दै हुनुहुन्छ भने त्यसमा खर्च नगरेकै उपयुक्त होला भने आफन्तजनहरूबाट र साथीभाइहरूबाट प्राप्त हुने सहयोगले गर्दा मन प्रसन्न रहनेछ। खानपानमा विशेष सजगता अपनाउनुहोला मिथुन राशि भएका महानुभावहरूले आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। विदेशको अथवा टाढाको कष्टदायी यात्रा गर्नुपर्ने देखिन्छ भने आफूले गर्न सक्छु भनेर अगाडि बढेका काममा अनेक प्रकारका मनमा शङ्का उपशङ्काहरू उब्जिनेछन् भने काम गर्न सक्दिनँ कि, पुरा गर्न सक्दिनँ कि भनेर मनमा डर पैदा हुनेछ। साथीभाइले साथ नदिनाले मन खिन्न रहला भने आफूले बोल्दाखेरि विशेष विचार पुर्याएर बोल्नुहोला आजको दिनमा कर्कट राशि हुनुभएका महानुभावहरूले। सिंह राशि। सिंह राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन उपयुक्त रहेको छ। अनन्य सुख शान्तिका साथमा दिन व्यतीत हुनेछ। आफन्तजनहरूको रमाइलो भेटघाट, मधुर भोजनका साथमा आफ्नो दिनलाई व्यतीत गराउन सक्नुहुनेछ भने सिंह राशि हुनुभएका महानुभावहरूले आजको दिनमा गर्नुभएको पार्टनरसिपको कार्य सरल र सहज रूपमा अगाडि बढ्नेछ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन शुभ रहेको छ। आफ्ना अति मिल्ने साथीभाइहरूको र मृत्युलाई प्राप्त गरेर जानुभएका अत्यन्त आत्मीयजनहरूको सम्झना मनमा आइराख्नेछ। रमाइलो यात्राको योग रहेको छ भने आफूलाई नराम्रो गर्न चाहनेहरू स्वयं परास्त भएर जानेछन्। ओहो, यस्तो सुन्दर समयमा फलानुलाई पनि सहभागी गराउन पाए कति आनन्द हुन्थ्यो भन्ने मनमा लागिरहेको चिजले हजुरको दिनलाई केही रूपमा नर्भस बनाए तापनि समग्रमा दिन राम्रो रहेको छ कन्या राशि हुनुभएका व्यक्तित्वहरूका लागि। तुला राशि। तुला राशि हुनुभएका व्यक्तित्वका निम्ति आजको दिन शुभ रहेको छ। आफूले गरेका लगानीहरूको सही प्रतिफल हजुरलाई प्राप्त हुनेछ। विलासितामा, रमाइलोपनमा दिनलाई व्यतीत गर्न सक्नुहोला भने आजको दिनमा हजुरले गरेका कार्यबाट हजुरका साथीभाइहरू अत्यन्त प्रसन्न रहनुहुनेछ, जसका कारणले स्याबासी पाउने योग रहेको छ तुला राशि भएका व्यक्तित्वहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रूपमा व्यतीत हुनेछ। खर्च बढ्नाले मनमा पीर बढ्नेछ। त्यसै गरेर आफूले सोचेर गरेका कर्मकाममा साथीभाइको, आफन्तजनको र आफूले विश्वास गरेका व्यक्तिहरूको साथ नपाउनाले मन अत्यन्त खिन्न रहनेछ। टाढाको यात्रा र कष्टदायी यात्रा गर्नुपर्ने देखिन्छ आजको दिनमा वृश्चिक राशि हुनुभएका महानुभावहरूले। धनु राशि। धनु राशि हुनुभएका व्यक्तिका निम्ति आजको दिन शुभ रहेको छ। ठूला व्यक्तिहरूसँगको भेटघाट र आशीर्वाद प्राप्त गर्ने योग रहेको छ भने आफूले गरेका आम्दानीहरू सफल बाटामा प्राप्त हुनेछन्। मनमा जागर र हौसला बढ्ला र आफूले पाएको स्याबासीका कारण मन प्रसन्न रहनेछ आजको दिनमा धनु राशि हुनुभएका महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। आफ्ना मनमा कर्मलाई परिपूर्ण गर्न सक्दिनँ कि भन्ने शङ्का रहिरहला। कार्यक्षेत्रमा आफ्ना साथीभाइहरूद्वारा पूर्ण पूर्ण सहयोग नपाउँदा मन खिन्न चित्त रहनेछ भने कार्यमा विलम्ब भएर मात्रै कार्य परिपूर्ण हुनेछन् भने अन्तिममा सफलता हजुरलाई प्राप्त होला। सङ्घर्षमय जीवन रहे तापनि प्राप्त गरेका सफलताका कारणले गर्दाखेरि साँझको समयमा मन अत्यन्त प्रसन्न रहनेछ मकर राशि हुनुभएका व्यक्तित्वहरूका लागि। कुम्भ राशि। कुम्भ राशिका महानुभावहरूका निम्ति आजको दिन अत्यन्त शुभ रहेको छ। मान सम्मान प्राप्त होला। अधुरा रहेका कार्यहरू बढ्नेछन्। प्रेम सम्बन्ध सुधार भएर जाला। मातापिता र आफन्तजनहरूले दिएको आशीर्वाद सदा सर्वदा शिरमा लागेर अगाडि बढ्ने योग रहेको छ। त्यसै गरेर आज हजुरले आफ्ना कार्यक्षेत्रमा र अन्य सामाजिक क्षेत्रमा पनि मान सम्मानलाई प्राप्त गर्न सक्नुहुनेछ कुम्भ राशि भएका महानुभावहरूले। मीन राशि। मीन राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। आफूले बोलचाल गर्दा विशेष ध्यान पुर्याउनुहोला। अनेक प्रकारका खर्चका बाटाहरू बढ्नेछन्। बिना कारणमा, बिना काममा खर्च हुनाले मनमा पीडा बढ्ला भने अनेक प्रकारका कफ सम्बन्धी समस्याहरू यहाँलाई नहोलान् भन्न सकिँदैन आजको दिनमा मीन राशि हुनुभएका व्यक्तित्वहरूका लागि। हवस् त दर्शक महानुभावहरू, यिनै द्वादश राशिफलका जानकारीहरू प्रदान गर्दै गर्दै आजका कर्मलाई विश्राम गर्ने बेला भइसकेको छ। यहाँलाई आजको राशिफलले जे जस्तो बताए तापनि ज जसको शुभ बतायो उहाँले पनि कर्मलाई नछोड्नुहोला। ज जसको आजका राशिफलले अशुभ फल बताएको छ त्यसलाई हजुरले आफ्नो जीवनको सङ्घर्षमय जीवन अथवा अत्यन्त कडा मेहनत र परिश्रम गर्नुपर्ने दिन रहेछ भन्ने बुझेर अगाडि बढ्नुभयो भने अवश्य हजुरलाई सफलता प्राप्त हुनेछ।